लेकिन वो कहता है अब कोबरा कौन है, ये काले धंधे वाले हैं ना, तो खोद खोद के हम निकालेंगे। नमस्ते, म कलाकार राजकुमार डि सी। म कलाकारमा लगभग तपाईँको अहिले 7 पुगेर 8 वर्षदेखि म कलाकार क्षेत्रमा लागिरहेको छु। मेरो तपाईँले पहिला फिल्म मेरो केशर डार्लिङबाट सुरु भएको थियो र अहिले मेरो लगभग 12-15वटा फिल्मभन्दा बेसी गइसक्यो। भोजपुरी, मैथिली, नेपाली सम्पूर्ण छ, जस्तो झिल्के अनि सरप्राइज अनि त्यस पछाडि के अरे फ्याट फ्रेन्ड अनि गोल अनि तँ हमारा जान हो, यो विभिन्न फिल्महरू मैले खेल्दै आइरहेको छु। अनि सायद दर्शकहरूले पनि हेरिरहनु भएको छ र धेरै मिडियामा पनि मैले यो बताइरहेको छु। मिडियाकर्मी साथीहरूलाई पनि र दर्शकहरूलाई पनि मैले जानकारी दिइरहेको छु कि मैले यो फिल्म खेलेको छु। तर मलाई फिल्म खेल्नमा एकदम सानो बचपनदेखिको एउटा के भन्छ भित्रदेखिको एउटा मलाई एउटा जोस पनि थियो। र कतिपयले सोध्छन् अब फिल्म खेल्दाखेरि तपाईँको या एक्टिङ सिक्नुपर्छ अनि एक्टिङ गर्नुपर्छ, त्यो सिक्नुपर्छ, होमवर्क गर्नुपर्छ भन्ने कुराहरू गरे। तर दर्शकबिन मैले कहिले पनि त्यो होमवर्क चाहिँ गरिनँ, त्यो सिक्न पनि गइनँ, किनभने मलाई थाहा थियो कि म भित्रदेखि नै चाहिँ एउटा कलाकार बन्छु भन्ने। त्यो एक्टिङ चाहिँ मैले आफ्नो भित्रबाट नेचुरली नै एक्टिङ गरेको छु। तपाईँले झिल्के मुभीमा हेर्नुहोला, अहिले मेरो लास्ट फाइट मद्रासी स्टाइलको छ। त्यसमा अब हुन त मिडिया कर्मी साथीहरूले चाहिँ मद्रासी नै हिरो भनेर राजकुमार डि सी भनेर युट्युबमा हेर्नुभयो भने चाहिँ राजकुमार डि सी नै भनेर त्यहाँ चाहिँ जानकारी गरेको छ। र यो चाहिँ छिमेकी मुलुकका मद्रासी हिरो भनेर मलाई मिडिया साथीहरू र यहाँ दर्शकहरूले हेर्दा पनि सायद मलाई त्यही नै देख्नुहुन्छ, किनभने मेरो हावभाव लुक्सहरूले गर्दाखेरि। र अर्को कुरो म के भन्न चाहन्छु भने कलाकारमा म इन्भल्भ भएँ, कलाकारमा रहेँ। सबैभन्दा महत्त्वपूर्ण कलाकारमा हुनुको एउटै दायित्व के रह्यो भने विभिन्न हाम्रो देशमा 3 करोड, 3.5 करोड, 4 करोड जति पनि हुनुहुन्छ हाम्रा दर्शक महानुभावहरू, उहाँहरूसँग चाहिँ नजिकता हुन पाएँ। उहाँहरूले मलाई चिन्नुभयो अनि उहाँहरूले मलाई देख्नुभयो, अर्थात् उहाँहरूसँग चिनिनु नै मेरो एउटा गौरव हो। र मेरो परिश्रम अनि मेरो मिहिनेत अनि मेरो जुन घाम पानी भोक प्यास यो सबैलाई मैले चाहिँ एउटा त्याग अर्थात् बलिदान गरेर पनि दर्शकको सामु अनि दर्शकको मन जित्नलाई म एकदम अगाडि बढ्नलाई एकदम कोसिस गरेँ। मैले कहिले पनि कलाकारमा अनि फिल्म त धेरै खेलियो है। अब पहिला सुरुमा चाहिँ एउटा मैले तपाईँको यो के छ डार्लिङ भन्नेमा चाहिँ एउटा अफिसरको रोलमा खेलेको थिएँ। अनि सबिनाजी, सुमिना घिमिरे आउनुभयो। अनि सुमिनाजीलाई चाहिँ अब नोकरीको सिलसिलामा आउनुभएको थियो। अनि मैले त्यतिखेर सुमिनाजीलाई भन्नु, तपाईँको पढे लेखेको हुनुहुन्छ भने तपाईँको केही एउटा चाहिँ डकुमेन्ट सेल गर्नुहोस्, तपाईँलाई म नोकरी लगाइदिन सक्छु भने। अनि त्यसमा उहाँ जानुभयो। त्यस्तो एउटा त्यो मैले एउटा अफिसर रोलमा गरेँ। अनि अचम्मको कुरो यहाँ छ, मैले दर्शकबिन यो के भन्छ यो सरप्राइज फिल्ममा चाहिँ मैले एउटा मेन भूमिका खेलेको छु। त्यसमा चाहिँ अलिकति के छ भने मेरो नेचुरल यो हेयर नभएर मैले चाहिँ मतलब डुप्लिकेटै लगाएँ भनौँ न, त्यहाँनिर अलिक जराङ जुरुङ त्यस्तो भयो। तर त्यहाँनिर एउटा के छ भने त्यसमा चाहिँ हामी तिनजना हिरो हुन्छ, उसले बचपनदेखि एउटा हिरोले गएको हुन्छ, तर एउटै केटीलाई तिनजनाले मन पराएको हुन्छ, तिनजनाले मन पराएको केटी अनि मसँग मिल्ने साथीले पनि त्यसैलाई मन पराएको हुन्छ। अनि के अरे एकदम रिस, एकदम आवेश हुन्छु कि म त्यतिखेर चाहिँ, आफूले मन पराएको साथी अर्कासँग हिँड्छ भने यो कुरा मलाई मन पर्दैन भनेर मैले उसलाई भनेको हुन्छु। अनि केटीले चाहिँ मलाई भन्छ, अनि किन यस्तो कुरा राज भन्छ, हो माया र प्रेममा सीमारेखा हुन्छ, तर तिमी मेरो मुटु हो, धड्कन हो, सँगै जिउने जीवन पनि हो भनेर मैले उसलाई भनेको। अनि त्यस पछाडि आएर मैले झिल्केमा, अब झिल्केमा म एउटा चाहिँ तपाईँको चिया बगानको एउटा मालिक हुन्छु। त्यो फिल्म त सायद दर्शकहरूले पनि हेरिरहनु भएको होला, हेर्नु पनि हुन्छ। अनि त्यसमा चाहिँ झर्ना जी हुनुहुन्छ हिरोनी। अनि त्यसमा चाहिँ एकदम मेरो डायलग चाहिँ खतरा छ क्या। अब उसलाई मैले मन पराएको हुन्छु, त्यहाँ एउटा भिलेन हुन्छ, त्यो भिलेनले चाहिँ फेरि झर्नालाई नै मन पराएको हुन्छ, अर्को साथी अर्को हिरो हुन्छ उसले पनि झर्नालाई मन पराएको हुन्छ, तर उनीहरू चाहिँ दुईजना बचपनको साथी हुन्छ। अनि जो हिरो चाहिँ मेरोमा चाहिँ काम गर्न कर्मचारीको रूपमा हुन्छ, अनि त्यस अवस्थामा म बाहिर गएको हुन्छु। अनि गुन्डाले जतिखेर पनि त्यसलाई एट्याक गरेको हुन्छ। अब केटीलाई मन पर्दैन, अब जाँड रक्सी बेचेको, अब जाँड रक्सी आज लाउरे आउँछन् चाउरे आउँछन् को आउँछन् को आउँछन्, अब त्यो त बेच्नै पर्छ। अनि त्यतिखेर अनि जबरजस्ती त्यो पक्रेको बेला चाहिँ अनि मैले एकदम एकदम आक्रोशमा आएर अनि मैले भनेको, रुचेको घाँस मात्रै मिठो हुन्छ, जबरजस्ती कोचेको घाँस मिठो हुँदैन, उसले रुचाएको छैन किन जबरजस्ती गर्छ। यो डाइलग मैले झिल्के मुभीमा एकदम दिएको थिएँ। अनि एकदम त्यहाँनिर एकदम रमाइलो पनि भएको थियो है होइन। अनि गोल फिल्ममा चाहिँ म फेरि एकदम हो किशोर खतिवडा हुनुहुन्छ, अनि त्यहाँ चाहिँ के म चाहिँ त्यतिखेर आर्मीको रोलमा खेलेको छु कि गोल फिल्ममा चाहिँ। अनि गोल फिल्ममा चाहिँ मैले चाहिँ एउटा चाहिँ भनेको छु, हामीहरू चाहिँ तिमीहरू र यो देशको लागि जतिखेर पनि खडा हुन्छौँ, तर तिमीहरू चाहिँ हतियार बनाएर माओवादीलाई सहयोग गर्ने, यो डाइलग छ कि एकदम म चाहिँ अब त्यो त्यतिखेरको सङ्कटको बेलामा थियो नि त, अनि त्यो थियो, अनि मलाई पनि एकदम मजा लाग्यो होइन। अनि भोजपुरी फिल्ममा जाँदाखेरि चाहिँ मैले एकदम भोजपुरीमा चाहिँ कसरी भन्दा एकदम भोजपुरी तु हमार जानु हो भन्ने मुभीमा खेल्दाखेरि त्यहाँनिर चाहिँ मलाई एकदम मजा पनि आएको थियो। अनि त्यहाँ चाहिँ मैले एउटा भिलेनको रोलमा एकदम पावर के एकदम अब हाउ पनि त्यस्तै थियो, लुगा पनि त्यस्तै थियो, अब त्यस्तै। अनि त्यहाँनिर चाहिँ हम लाला के आदमी छी, हाम्रा आदमी के तू छोली समझ गेली, यो एउटा एकदम डायलग मैले एकदम उसलाई त्यो भनेको छु। र अहिलेको भर्खरै सकिएको मेरो मुभी तपाईँको फ्याक फ्रेन्ड छ। फ्याक फ्रेन्डमा चाहिँ हिमाल तराई अनि मधेस भनेर बनेको छ। त्यसमा चाहिँ फेरि म अनुहार पनि त्यस्तै हेर्नु, जिउ पनि त्यस्तै, अनि मलाई चाहिँ म तराई हिरो अथवा मधेसै हिरो बनाइदिएको छ है। अनि त्यहाँनिर चाहिँ मैले कस्तो खालको छ भने घरमा चाहिँ अनि यो फ्याक फ्रेन्डमा चाहिँ के छ भने मैले स्पष्ट भन्नुपर्दाखेरि चाहिँ के छ भने त्यसमा चाहिँ एउटा रमाइलो छ के। म चाहिँ तराई बासेको हुन्छु, अनि मलाई चाहिँ अब नेपाली भाषा पनि पुरा आउँदैन होइन, धोती पनि लगाएको छु, माथि कुर्ता पनि लगाएको छु होइन। अनि त्यहाँबाट चाहिँ मलाई ठुलो हिरो बन्ने सपनाहरू पनि हुन्छ है। अनि भइसके पछाडि अनि मैले चाहिँ त्यसमा चाहिँ अब गाउँमा चाहिँ दाजु चिन्ता नगरौँ, आँखा सपना हम पुरा कराइছি भनेर अब यो मैथिली मतलब के अरे मैथिली भाषामा जुन बोलेको छु, चिन्ता नै गरौँ दाजु, आहाँके बचपन चाहिँ जे सपना थियो वो हम पुरा कराइছি दाजु, आहाँ चिन्ता नै गरौँ भनेर त्यो मैले अब घरमा चाहिँ मैथिली भाषा बोलेको छु। अनि अब साथीहरू अब हाम्रो पहाडे मुलुकका साथीहरूसँग बोल्दा चाहिँ अरे यार हाम्रो दाजुले पटुवा बेचेर अनि हाम्रो दाजुले मकै बेचेर हाम्रो दाजु मकै चुस्छ हजुर, अब मलाई त्यो बेचेर त हिरो बन सुपर स्टार बन भनेर अब हामीलाई चाहिँ के भन्छ पैसा दियो, अरे त्यो फ्याक फ्रेन्डले खाएर भागिहाल्यो हेर्नुहोस्, अब हामीहरू बर्बाद भइहाल्यो, अब हाम्रो दाजुले हामीलाई मार्छ हजुर, प्लिज हामीलाई बचाइदिनु हजुर। अब त्यो चाहिँ मैले यो भाषाले चाहिँ मैले त्यो चाहिँ एउटा दर्शकलाई त्यो भन्नुपर्ने अवस्था चाहिँ किन भन्दाखेरि एकदम मजा आएर क्या, एकदम जोस आएर चाहिँ त्यो मैले भनेको छु। दर्शकबिन अरू पनि अब नाङ्गे राजाहरू छन्, अरू पनि फिल्महरू अरू पनि अब मेरो भइरहेको छ, अरू पनि मलाई लेडिजको पनि भाषा आउँछ,
तपाईँ कति राम्रो हुनुहुन्छ यहाँ, मलाई कस्तो मनपर्छ।
यो लेडिजको। अब बुढो मान्छे, ए तिम्रो घर चाहिँ कहाँ पऱ्यो नानी, बा तिमीलाई देख्न धेरै मन लागेको थियो नि नानी, यो बुढाबुढीको। अब अर्को, ए तिमी चाहिँ राम्री है, कति राम्री, यति सुन्दर, तिमीलाई पाउँदा त साँच्चै नै आकाशको तारै झारिदिन्छु। यो एउटा त्यो भयो। अब तपाईँको मोदीको भाषा पनि अब आउँछ, तर अब त्यो मोदीको भाषामा अब म पछाडि कुनै तरिकाले दिउँला, तर मोदीको भाषामा चाहिँ नजाउँ, तर मोदी चाहिँ नेचुरल म गर्न सक्छु। भाइ और बहनों, राहुल गांधी कहता था हमको कोबरा है, गुंडा है, लेकिन अभी जो है ये दर्शक ने, ये भाई और बहनों ने हमको जिताकर द्वितीय महोत्सव विजय कर दी। धन्यवाद।